समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आय अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरोकार, रोजगार हाम्रो सरोकार।
दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगार हाम्रो सरोकारको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यतिखेर हामी नेपाल टेलिभिजनका पाँचवटा च्यानलहरूमध्येको एउटा च्यानल एनटिभी कोहलपुरको प्राङ्गणमा रहेका छौँ, जुन बाँकेमा रहेको छ। र हामीले लुम्बिनी र कर्णाली प्रदेशका केही रोजगारीका कथाहरू समेट्ने, सफलताका कथाहरू समेट्ने, उद्यमका कथाहरू समेट्ने अनि रोजगारीको अवस्था बुझ्ने प्रयास गरेर यहाँ आएका छौँ। अब हामी केही हप्तासम्म कर्णाली र लुम्बिनी प्रदेशका केही कथाहरू प्रस्तुत गर्नेछौँ। त्यसै क्रममा आज हामी यही कोहलपुर नगरपालिकाकै शक्तिनगरमा रहेको एउटा फार्मको कथा यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ, किनभने यो फार्म साँच्चै रोचक खालको छ। कृषि नै पढेको र बिहान बिहान कलेज पढाउने एकजना व्यक्तिले कृषि फार्म आफ्नै घरमा सञ्चालन गर्नुभएको छ र त्यो फार्म चाहिँ उहाँको श्रीमतीले हेर्नुहुन्छ। श्रीमती ब्याङ्कमा जागिर पाएर पनि नखाएर कृषि फार्म चलाइरहनु भएको छ। कृषि फार्म भन्नाले त्यहाँ पंक्षी पालन छ, कुखुरा लगायतका विभिन्न पंक्षीहरू पाल्नुभएको छ र थोरै मात्रामा भए पनि उहाँहरू आफैले चल्लाहरू उत्पादन पनि गर्नुहुन्छ। त्यसैले यो निकै रोचक कथा आज हामी यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। एउटा सानो तर सुन्दर संसार, भविष्य सोचेर बाटोको पर बनाइएको पक्की घर, घरमै पशुपक्षी पालन, कतै कतै घाँस पनि रोपिएको। फार्ममा लोकल कुखुरा धेरै छन्, सँगै लौकाट, बट्टाई आदि पनि छन्। घरमै चल्ला निकाल्ने मेसिन पनि छ। एकै ठाउँमा धेरै कुरा गर्ने प्रयास गरिएको छ। फार्मका सञ्चालक सरिता थापा र उहाँका श्रीमान हेमन्त थापा। हेमन्त बिहान कलेज पढाउनुहुन्छ। दिउँसो जागिर खाने प्रस्ताव धेरै ठाउँबाट आए पनि आफै केही गर्छु भनेर जागिर खानु भएन। फेरि उहाँको पढाइ नै कृषि हो, जागिर नपाउने कुरै थिएन। श्रीमती सरिताको पनि ब्याङ्कमा नाम निस्किसकेको थियो, तर ब्याङ्कको जागिर र पशुपक्षी पालनमध्ये सरिताले यही रोज्नुभयो, जो 24 घण्टा यहीँको रेखदेख गर्नुहुन्छ। पहाडको घर दैलेखबाट बाँके जिल्लाको यो ठाउँमा सपरिवार आएर यसरी मेहनत गरिरहनुभएका सरिता र हेमन्तको मेहनत यहाँका कुना कुनामा पोखिएको छ। त्यसैले त त्यसले दिएको खुसी पनि मनको कुना कुनामै पोखिएको छ।
मेरो फार्मको नाम चाहिँ एचपिटी पोल्ट्री फार्म। यो चाहिँ कोहलपुरमै अवस्थित छ। हाम्रो मेन उद्देश्य भनेको लोकल कुखुरा एकदमै ब्रान्ड दिने, लोकल अन्डा चल्ला उत्पादन गर्ने, अनि त्यसको साथसाथै चाहिँ हाम्रोमा मेरो पोल्ट्री फार्ममा चाहिँ टर्की, लौकाट, कडकनाथ, त्यसपछि बट्टाइका चल्लाहरू सबै उत्पादन हुन्छ।
यो पढाइ एमएससी सकाएँ मैले। त्यसपछि चाहिँ आफै केही गर्छु भन्ने हिसाबले बाहिर जानुको सट्टा आफै केही गर्छु भनेर लाग्यो। पहिला भैँसी पालनमा लाग्यो, मेन पावर समस्याले गर्दा छोडियो भैँसी पालन। अनि त्यसपछि चाहिँ पोल्ट्री सेक्टरमा चाहिँ मेन पावर कम भए पनि हुने भएको हुनाले आफै पनि गर्न सकिन्छ भन्ने हिसाबले लाग्यो। यो इन्सपायर चाहिँ बुवादेखि भएको, इन्टरप्रेन्योर बन्नुपर्छ बन्नुपर्छ भनेर सानै बच्चैदेखि कानमा पऱ्यो। अनि त्यसो बन्नै पर्छ भनेर बिएससी गरियो। बिएससी गरिसकेपछि जति बुकमा पढियो, थ्योरी पढियो, प्र्याक्टिकली गर्दा गाह्रो चाहिँ गाह्रो भयो। अनि बिस्तारै फिल्डमै उत्रिसकेपछि चाहिँ बुकमा पढेको र फिल्डमा के फरक रहेछ भन्ने बुझ्ने मौका पाइयो हामीले।
बुझ्ने मौका पाएपछि बिस्तारै सिकिँदैछ, अहिले चाहिँ सिकिँदैछ। थ्योरीभन्दा प्र्याक्टिकलले अलिकति हेल्प गरेको चाहिँ छ। चुनौतीहरू चाहिँ धेरै देखिन्छ। एक त एग्रिकल्चरको मान्छे म लाइभ स्टकतिर छिरेँ, अलिकति चुनौती त्यहाँनिर भयो। अनि अर्को कुरो चुनौती भनेको सबभन्दा मेन पावर अनि बजार, यो एकदम अनफेयर कम्पिटिसन, सबैभन्दा अस्वच्छ प्रतिस्पर्धाले गर्दा एकदम हैरान बनाउँछ कहिलेकाहीँ। चुनौतीहरू चाहिँ त्यो देखा परिरहेछ।
तर सम्भावना के छ?
सम्भावना चाहिँ छ, एकदम मजाको सम्भावनाहरू छ। गर्न सक्यो भने राम्रै छ, यो फिल्ड चाहिँ राम्रो छ, ब्रोड फिल्ड छ।
हाम्रो सोच चाहिँ कसरी आयो भन्नुपर्दा चाहिँ सरको पनि अब विषय नै, पढाइको विषय नै यो कृषि सम्बन्धी भएको र अब मैले पनि बिजनेस सम्बन्धी, व्यवसाय सम्बन्धी नै अध्ययन गरेको र फ्यामिली पनि पहिलेदेखि नै कृषि पेसामा आधारित भावनाले अनि त्यही सोचले नै कृषि क्षेत्र रोज्यौँ। जागिरको अफरहरू त सरलाई पनि आएको हो, मैले पनि ट्राई गर्दाखेरि नाम पनि निस्केको, तर कस्तो भने अब जागिर भन्दा पनि आफैले केही गरौँ भन्ने सोचले यतातिर लाग्यो। सुरुवातमा त अलि अब कृषि क्षेत्र अलिकता सोच्यो भनेको भन्दा पनि अलि फरकै छ, गाह्रो त गाह्रै हुन्छ। अब पढाइ हामी प्र्याक्टिकल एकातिर हुन्छ भनेपछि गराइमा अलि धेरै नै फरक पर्छ। अनि सुरु सुरुमा त अब गाह्रो भयो, कसरी गर्ने ब्रुडिङ, अब चल्ला मेरो चाहिँ के यो पोल्ट्री सेक्टर भएको हुनाले ब्रुडिङदेखि लिएर सबै मार्केटसम्म गर्दाखेरि अलिक च्यालेन्जिङ त भयो। अब त्यसलाई पनि अब फेस गरेर अगाडि बढ्दाखेरि अहिलेसम्म ठिकै छ। बजारको यस्तो छ, बजार अब हाम्रो बाँकेदेखि लिएर बाहिर कर्णाली प्रदेशको सुर्खेत, दैलेख अनि मुगु भयो, त्यसपछि डोल्पा, जाजरकोट देखि लिएर सुदूरपश्चिमतिर सबै ठाउँमा गएको छ। मेरो चाहिँ फुल्ली मैले यतातिर यस्तो डेली हुने रुटिन 24 our नै म यहीँमा हुन्छु, फार्ममै हुन्छु। सरले चाहिँ मार्केट हेर्नुहुन्छ। अनि त्यसपछि डाइरेक्ट इन्डाइरेक्ट गरेर लगभग 5 जनाको मैले म्यान पावर स्टाफहरू हुनुहुन्छ मेरोमा, अनि त्यसरी नै चलाइरहेछौँ। अब नजान्दाखेरि त सबै कुरा गाह्रै हुन्छ, तर गर्दै गएपछि अनुभवले चाहिँ राम्रै छ। कृषि पेसा त्यस्तो उ छैन, अब सोचेको भन्दा धेरै राम्रो छ, गर्न सकेपछि राम्रो छ। मैले सुरुवातमा जसरी लागेको थिएँ, सुरुवातमा त मैले लगभग 200 चल्ला हालेर स्टार्टिङ गरेको, अहिले लगभग पनि मेरो फार्ममा चाहिँ 4000 भन्दा माथि ठुलै कुखुराहरू छ। अनि अब बिस्तारै बिस्तारै गर्दै जाँदाखेरि सम्भावना धेरै छ। अब अहिले हामीले डिमान्ड अनुसार सप्लाई गर्न नसकेको अवस्था छ। त्यसै गरी सबैजनाले आफ्नो सेक्टरबाट जस लाग्नुभयो भने आफूले पनि केही गरौँ भन्ने चाहिँ आफूमा इच्छा शक्ति हुनु पर्यो सबभन्दा। अहिले चाहिँ हाम्रो नेपालको कन्टेक्स्टमा कस्तो छ भने कृषि पेसा भनेको अलिकता तल्लो लेभलले गर्नुपर्छ भन्ने सोचाइ छ। अनि टेक्नोलोजी एडप्ट गरेर हामीले गर्न सक्यौँ भने चाहिँ धेरै राम्रो छ। अहिलेसम्म मैले चाहिँ अब 5-6 वर्षको पिरियडमा आफूले ठुलो उपलब्धि हासिल गरेको जस्तो लाग्छ।
दर्शकवृन्द, सरिता थापा र हेमन्त थापाको यो कृषि फार्ममा अर्थात् कुखुरा पालनमा आएर यी दृश्यहरू हेरेपछि हामी निर्धक्कसँग भन्न सक्छौँ कि रोजगारीकै लागि हामीले जागिर खोजिरहन त नपर्ने रहेछ नि त, हामीले विदेश नै जानु त नपर्ने रहेछ नि त। आफ्नै स्रोत साधन जति छ त्यस्तै ठाउँमा, त्यही ठाउँमा, त्यति नै ठाउँमा पनि यस्तै खालको स्वरोजगारी अपनाउन सक्ने रहेछौँ, जसले गर्दा रोजगारी पनि दिन्छ अनि जागिर खाएको जस्तो धपेडी गर्नु पनि पर्दैन, स्वाभिमानी पनि भइन्छ। हो, यही कथा प्रस्तुत गर्न, यही उदाहरण पेश गर्न नै हामी यहाँ आएका हौँ। आउनुहोस् एकैछिन बाँकी कथाहरू सुनौँ। हुन त कुनै पनि व्यवसाय गर्न हामीले देखे जति सजिलो छैन, मेहनत निकै गर्नुपर्छ, चुनौती धेरै आउँछन्, तर आत्तिनु भएन, मेहनत गर्न छोड्नु भएन। एक दिन त्यो मेहनत र धैर्यता खुसीमा पक्कै पनि बदलिन्छ। फार्ममा मेहनत गरिरहँदा, चुनौती सामना गरिरहँदा सरिताको मनमा पनि बेला बेलामा दिगदारी नआउने होइन, तर उहाँको आत्मविश्वास, श्रीमानको साथ जस्ता कुराले उहाँलाई बेग्लै ऊर्जा दिन्छन् र त यो सबै सम्भव भएको छ। आखिर पसिनाको संसार पीडाभित्रको स्वर्ग हो नि।
यो चाहिँ हाम्रो ह्याचरी मेसिन हो। यसको क्षमता चाहिँ 3160 क्यापेसिटीको हुन्छ। तल चाहिँ यो सेटर हो, यसमा 3160 कुखुराको अन्डा अट्छ अनि त्यसको डबल चाहिँ ठ्याक्क बटाइको अन्डा अट्छ। अनि यसमा चाहिँ अहिले कुखुराको अन्डा, बट्टाइको अन्डा, टर्कीको अन्डा, लौकाको अन्डा हामीले सेट गरिरहेछौँ। अनि यो माथिको चाहिँ ह्याचर भयो। यसमा चाहिँ हामीले कुखुराको चल्ला 19 दिनसम्म यहाँ अन्डा राखिन्छ चल्लाको लागि र 3 दिन चाहिँ माथि यो ह्याचर 21 दिनमा फुट्छ। 3 दिन यहाँ माथि राखिसकेपछि आज हाम्रो चल्ला निस्किँदैछ। यो लोकल चल्ला हो, यिनीहरू लोकल चल्ला हो। लोकल चल्लामा पनि हाम्रो यो घाँटी खुइलेहरू छ। यो घाँटी खुइले हजुर सानैमा घाँटी खुइले चाहिँ चिनिन्छ।
त्यो घाँटी खुइलिने चाहिँ त्यो पहिले सानैदेखि नै फरक हुन्छ?
प्वाखुल्टी चाहिँ अब लगभग 1 हप्ता 2 हप्ता लाग्छ तिनीहरूको।
त्यो घाँटी खुइलेको बच्चा घाँटी खुइले नै हुन्छ कि त्यस्तो हुँदैन, के हुन्छ?
हजुर हजुर अब कुनैमा क्रस भयो भने त क्रस भएर घाँटी खुइले भाले, अनि नर्मल स्याकिनी पोथी भयो भने घाँटी खुइले नै निस्किन्छ लगभग।
ए ए ए
अब घाँटी खुइले हजुर यो चाहिँ बट्टाइको चल्ला पनि निस्किरहेछ हाम्रो आज।
ए ए अँ
अब यो अहिले हामी साँझ यसलाई ब्रुडिङमा लग्छौँ।
यो एउटा कतिमा बिक्री हुन्छ बट्टाको चल्ला?
यो चाहिँ 40 रुपियाँ 35 रुपियाँमा, कुखुरा 40, कुखुराको चाहिँ 80 रुपियाँ।
ए अनि कुखुराको चाहिँ?
हामीले अहिले चाहिँ यहाँबाट 80 रुपियाँमा बेचिरहेछौँ।
ए ए ए यहीँ आउनुहुन्छ लिन कि बेच्न लानुपर्छ कतै?
यहीँ आउनुहुन्छ। अब यो चाहिँ भोलि बर्दिया जान्छ, बर्दियाको लागि अर्डर छ।
ए
भोलि बिहानै हामीले उतातिर पठाउँछौँ।
ए
अहिले साँझ निकालेर भ्याक्सिन दिन्छौँ, अनि त्यसपछि भोलि बिहान पठाउँछौँ।
ए भ्याक्सिन चाहिँ के को?
भ्याक्सिन हामीले एक दिने चल्लाको, एक दिने चल्लाको एक दिनको दिन्छौँ, अनि उहाँलाई चाहिँ भ्याक्सिनको सेड्युल बताइदिन्छौँ।
ए अच्छा। ए भनेपछि यहाँ चाहिँ एक दिन मात्र राखिन्छ यहाँ चाहिँ?
एक दिन यसमा चाहिँ कुखुराको अन्डा चाहिँ 19 दिन यहाँ राखेपछि 19 दिनदेखि 21 दिनसम्म यहाँ रहने भयो। 20 दिनदेखि फुट्न सुरु गर्छ, 21 दिनमा हामीले निकालिसक्छौँ।
ए ए
जति फुट्ने फुट्छ, फर्टाइल एगहरू अनफर्टाइल चाहिँ 19 दिनमा हामीले क्यान्डलिङ गरेर आउट गरिदिन्छौँ। कुनै कुनै विक चल्लाहरू रहेछ भने फुट्न सक्दैन, कुनै चाहिँ त्यस्तो चाहिँ हुन्छ।
ए ए त्यस्तो हुन्छ। ओके।
यो बट्टाइको चल्ला चाहिँ 17 दिनमा निस्किन्छ, 17 देखि 18 दिनमा, कुखुराको चाहिँ 20 देखि 21 दिनमा।
ए।
हामी अब बिस्तारै यो ह्याचरीसहित हामीसित तल पनि जग्गा भएको कारणले गर्दा हामी फार्म स्टे अथवा फार्म टुरिज्मको कन्सेप्टमा जाँदैछौँ बिस्तारै। हाम्रो चाहना चाहिँ के हो भन्दाखेरि देशमा काठमाडौँतिर के हुन्छ भने दुध केले दिन्छ भन्दा ट्याङ्करले दिन्छ भन्ने छ होइन। हाम्रो चाहना के छ, स्कुलको बच्चाहरूलाई ल्याएर एक दिन दुई दिन होल्ड गराएर दुध यसले दिन्छ है, यसरी दिन्छ भनेर सिकाउन खोज्ने चाहिँ प्लानिङमा छौँ हामी। यस्तो छ, हामीले चाहिँ काम गर्ने मान्छे खोजेर पाउँदैन, काम गर्नेहरूले चाहिँ काम खोजेर पाएको छैन भन्ने चाहिँ भइरहेछ होइन। अनि त्यो भएर नेपालमै पनि अथाह सम्भावनाहरू चाहिँ छ, सिक्नु पर्यो, पहिला गर्नु पर्यो, अनि गरेपछि चाहिँ सम्भावना चाहिँ छ। पहिला बुझ्नुहोस्, लहरमा चाहिँ नलाग्नुहोस् भन्ने, हल्लै हल्लाको पछि नदौड्नुहोस्, पहिला बुझ्नुहोस्, बुझिसकेपछि बल्ल कृषि पेसामा आबद्ध हुनुहोस्, त्यसपछि सफल हुनुहुन्छ भनेर भन्छ।
उहाँहरूलाई म के मात्रै भन्न चाहन्छु भने जुनसुकै काम गर्दाखेरि पनि एउटा कस्तो हुनुपर्छ भने धैर्यता चाहिँ हुनुपर्छ। अनि त्यसलाई चाहिँ कुनै काम सुरु गर्नु भने त्यसलाई चाहिँ कन्टिन्युटी दिनु पर्यो। अनि ताकि एक वर्ष गर्ने कुनै पनि व्यवसाय जुनसुकै काम पनि एक वर्ष दुई वर्ष गरेर ए यसमा केही रहेनछ भनेर नछोड्ने कि, ताकि त्यसलाई कन्टिन्युटी दिन सक्यो भने चाहिँ जस आफूले सोचेअनुसार लक्ष्यमा पुग्न सकिन्छ भन्ने हाम्रो सोच छ। र बाहिरी अहिले जति पनि हाम्रो युथहरू जुन उहाँहरूको प्रोडक्टिभ उमेर छ, बाहिर गएर खर्चिरहनु भएको छ होइन, उहाँहरूले चाहिँ नेपालमै पनि त्यसलाई आफ्नो जुन सिप छ उहाँहरूले यहीँ बसेर गर्न सक्नुभयो भने धेरै नै उपलब्धि हासिल गर्न सक्नुहुन्छ भन्ने त्यस्तो पाएको छौँ हामीले। हामीलाई चाहिँ प्रडक्सनको उसमा त्यति गाह्रो छैन कि, तर अब त्यसबिचमा पनि आउने टेक्निकल प्रब्लमहरू हुन्छ, प्राविधिकहरूको सहयोग चाहिने हुन्छ। त्यस्तो सहयोगहरू चाहिँ किसानहरूलाई धेरै भयो भने राम्रो उत्पादन दिन सक्छौँ जस्तो लाग्छ।
सबभन्दा धैर्यता हुनुपर्यो अनि निरन्तर पनि आफू मेहनतै चाहिन्छ। यसमा चाहिँ कृषि पेसामा चाहिँ बिना मेहनत र स्टाफको भरमा मात्रै कृषि चाहिँ हुँदैन, आफू चाहिँ खट्नै पर्छ।
दर्शकवृन्द, सुरुवातमा हामीले भनेका थियौँ कि हामी लुम्बिनी र कर्णाली प्रदेशका केही सफलताका कथाहरू, केही स्वरोजगारीका कथाहरू अनि रोजगारीका अवस्था बुझ्न यता आएका छौँ। त्यसैले गर्दा हामी अहिले एनटिभी कोहलपुरको प्राङ्गणमा रहेका छौँ। यहीँबाट यो कार्यक्रम प्रस्तुत गर्दैछौँ र आज हामीले शक्तिनगर, जुन कोहलपुर नगरपालिकाभित्रै छ, शक्तिनगरका सरिता थापा र हेमन्त थापाको स्वरोजगारीको कथा प्रस्तुत गऱ्यौँ, ताकि यस्तै खालका स्वरोजगारी अपनाएर हामीले विदेश नगइकन पनि या जागिर नखोजिकन पनि उद्यमशील बन्न सक्छौँ, सन्तुष्ट बन्न सक्छौँ, भविष्य राम्रो गर्न सक्छौँ भन्ने उदाहरण पेश गर्न सकियोस्। हामी यस्तै यस्तै कथाहरू आगामी दिनमा पनि प्रस्तुत गर्नेछौँ। निकै विकट ठाउँका अनि निकै उत्साहजनक कथाहरू पनि हामीसँग रहेका छन्, ती हामी क्रमशः प्रस्तुत गर्दै जानेछौँ। आजलाई भने कार्यक्रम अन्त्य गर्छौँ र अन्त्य गर्नुभन्दा अगाडि केही कुरा भन्नै पर्छ हामीले। यो कार्यक्रम युट्युब लगायतका सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुन्छ, जुन हामीले स्क्रिनमा देखाइरहेका छौँ। अर्को कुरा, वैदेशिक रोजगारीमा नजानुहोस्, यही स्वरोजगारी अपनाउनुहोस्। हामीले बारम्बार भन्दै आएको कुरा त्यही उदाहरण नै आज पनि पेश गरिरहेका छौँ। त यदि विदेश जानै पर्यो भनेदेखि चाहिँ धेरै कुरा बुझेर जानुहोस्। कुनै समस्या पऱ्यो भने वैदेशिक रोजगार बोर्डमा सम्पर्क गर्नुहोस्, बोर्डले सहयोग गर्छ। बोर्डको नम्बर र वेबसाइट हामीले स्क्रिनमा देखाइरहेका छौँ।
सिप सिकौँ दक्ष बनाऊ, सिप सिकौँ दक्ष बनाऊ,
सिप सिकौँ दक्ष बनाऊ कहिल्यै झन्न खेर।
हो सिप सिकौँ दक्ष बनाऊ कहिल्यै जान्न खेर।
सिपसँगै मेहनत, सिपसँगै मेहनत गरौँ अब हेर।
सिपसँगै मेहनत गरौँ अब हेर। सिपसँगै मेहनत गरौँ अब हेर। सिप सिकौँ दक्ष बनाऊ, सिप सिकौँ दक्ष बनाऊ।
जोस जागर क्षमता छ, कर्म गर्नु पर्छ।
कर्म गर्नुपर्छ। हो जोस जागर क्षमता छ, कर्म गर्नुपर्छ।
मनभित्र स्वाभिमानको बीज छर्नु पर्छ।
हो मनभित्र स्वाभिमानको बीज छर्नुपर्छ।
स्वदेश या विदेशमा जहाँ रहे पनि,
हो स्वदेश या विदेशमा जहाँ रहे पनि, दक्ष बनु भाग्य भन्नु आफ्नै हातमा छ नि। दक्ष बनु भाग्य भन्नु आफ्नै हातमा छ नि।
आओ कर्म वीर युवा नगरौँ है बेर।
सिपसँगै मेहनत, सिपसँगै मेहनत गरौँ अब हेर। सिपसँगै मेहनत गरौँ अब हेर।
सिपसँगै मेहनत गरौँ अब हेर।
सिपसँगै मेहनत गरौँ अब हेर।
दुःख हुँदै हुन्न सिपले निखारियो भने,
निखारियो भने, हो दुःख हुँदै हुन्न सिपले निखारियो भने,
बल्छ जीवन अनुभवले तिखारियो भने,
हो बल्छ जीवन अनुभवले तिखारियो भने,
विदेशमा जानेको ज्ञान स्वदेशमा साटौँ,
समृद्धिका पोयाहरू बाटौँ,
मिलिजुली समृद्धिका पोयाहरू बाटौँ। सुख यही छ वरिपरि हाम्रै आँखा नेर।
सिपसँगै मेहनत, सिपसँगै मेहनत गरौँ अब हेर। सिपसँगै मेहनत गरौँ अब हेर। सिपसँगै मेहनत गरौँ अब हेर। सिप सिकौँ दक्ष बनाऊ, सिप सिकौँ दक्ष बनाऊ,
सिप सिकौँ दक्ष बनाऊ कहिल्यै झन्न खेर।
हो सिप सिकौँ दक्ष बनाऊ कहिल्यै जान्न खेर।
सिपसँगै मेहनत, सिपसँगै मेहनत गरौँ अब हेर।
सिपसँगै मेहनत गरौँ अब हेर। सिपसँगै मेहनत गरौँ अब हेर। सिप सिकौँ दक्ष बनाऊ।
यससँगै एनटिभी कोहलपुरको यो प्राङ्गणबाट हामी कार्यक्रम अन्त्य गर्दैछौँ। अर्को हप्ता फेरि पनि भेटौँला। हामीसँग अझै रोचक कथाहरू छन्। यतिजेल कार्यक्रम हेर्नुभएकोमा यो आत्मीय साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।